यो आसन्न निर्वाचन 2082 फागुन 21 गते हुने निर्वाचनको लागि चाहिँ हामीले चाहिँ तालुक कार्यालयबाट आएको सूचना अनुसार यो हामीले चाहिँ माघ 6 गतेसम्मको लागि चाहिँ भर्ना आह्वान गरेको थियौँ। सोही बमोजिम चाहिँ हामीले 6 गतेसम्म हामीलाई आवश्यक सङ्ख्या चाहिँ 1581 हामीलाई चाहिने थियो भने सशस्त्र प्रहरीको लागि चाहिँ 179 जना चाहिने थियो। त्यस्तै गरेर टोटल दुइटै गर्दाखेरि को सङ्ख्या हामीले आह्वान गरेका थियौँ। त्यसमा अहिले हामीले 6 गतेसम्म चाहिँ 1433 जना भरेको थियौँ। हामीलाई चाहिँ केही सङ्ख्या कम भएको थियो र तिनीहरूलाई चाहिँ सुरुको चाहिँ उनीहरूको मापदण्ड अनुसारको हामीले चाहिँ शारीरिक परीक्षा, त्यसपछि गएर लिखित परीक्षा र इन्टरभ्यू गरेर हामीले सबै सिलेक्सन गर्दाखेरि हामीसँग 160 जना चाहिँ एब्सेन्ट भएको थिए। त्यस्तै गरेर 38 जनाको चाहिँ सिआरएस चाहिँ खराब भएको कारणले हामीले चाहिँ तिनीहरूलाई चाहिँ रिजल्टबाट आउट गरेको थियौँ। त्यस्तै गरेर केही चाहिँ मापदण्ड नपुगेकाहरू 4 जना पनि हामीले त्यसलाई हटाइएको थियो। इन्टरभ्यूमा 6 जना चाहिँ कम आएको कारणले हामीसँग जम्मा 1210 जना चाहिँ इन्टरभ्यू दिने व्यक्तिहरू थिए र त्यसमध्ये लिखितमा पनि 15 जना एब्सेन्ट भएको कारणले हामीसँग सङ्ख्या टोटल 1210 मात्रै पुगेको थियो। त्यसपछि फेरि पुनः चाहिँ यो हामीलाई 2 दिनको चाहिँ सूचना जारी गर्ने भन्ने प्रहरी प्रधान कार्यालय, प्रदेश प्रहरी कार्यालय हुँदै हामीलाई सूचना जारी गर्ने भन्ने यो निर्देशन भयो भने हामीले फेरि 2 दिनको सूचना जारी गरेका थियौँ यो 10 र 11 गतेको लागि। सोही बमोजिम हामीले चाहिँ हिजो 192 जनाको दरखास्त फार्म भरेका थिए भने अब आज अहिलेसम्मको डाटा अनुसार चाहिँ हामीलाई चाहिने सङ्ख्या अपुग चाहिँ 371 हो र हामीलाई अहिलेसम्म भरेको डाटा अनुसार चाहिँ 433 जनाले फर्म भरिसकेका छन् र अझै भर्न बाँकी 50-60 जना जतिको सङ्ख्यामा चाहिँ लाइनमा हुनुहुन्छ। अब उहाँहरूलाई हामीले चाहिँ भोलि सबै परीक्षाहरू र त्यो चाहिँ शारीरिक तन्दुरुस्ती परीक्षा, स्वास्थ्य परीक्षा, त्यसपछि गएर चाहिँ लिखित परीक्षा, इन्टरभ्यू भोलि सबै चाहिँ कम्प्लिट गरेर हामीलाई आवश्यक परेको 371 जना थप गरेर हामीले 1581 जना लिन्छौँ र सशस्त्र प्रहरीलाई पनि केही सङ्ख्या पुगेको छैन भने त्यहाँ समन्वय गरेर केही सङ्ख्यामा चाहिँ हामीले अब बढी भएको सङ्ख्या चाहिँ हामीले वेटिङमा राख्छौँ र वेटिङमा राखिसकेपछि केही हाम्रो चाहिँ जिल्ला अन्तर्गतकै सशस्त्र प्रहरीलाई पनि हामी समन्वय गरेर पठाउँछौँ। र त्यसपछि हामीलाई अब तालुक कार्यालयबाट निर्देशन भए बमोजिम हामीसँग बढी भएको सङ्ख्यालाई चाहिँ अन्य जिल्लाहरूमा पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ समन्वय गरेर तालुक कार्यालयको निर्देशन अनुसार पठाउने कार्य पनि हुनेछ। र अहिले सिलेक्सन अझै चाहिँ फर्म भर्न पनि आइरहेको र भोलि सिलेक्सनमा अझै एक्ज्याक्ट कति सङ्ख्या हुन्छ, त्यसपछि कति सिलेक्सन हुन्छ भन्ने कुरा हामी भोलि बेलुका नै चाहिँ यसलाई सार्वजनिक गर्नेछौँ र केही बढी भएको सङ्ख्यालाई चाहिँ हामी अवश्य पनि वेटिङमा राख्नेछौँ। अब अहिलेसम्मको डाटा हेर्दा अब हामीलाई आएको सङ्ख्या अनुसार चाहिँ हामीलाई 371 अपुग भएको थियो नर्मल्ली डाटा हेर्दा।
हजुर।
त्यो सङ्ख्या चाहिँ अहिले 433 भएको छ। अब अहिले फर्म भरिसकेपछि पनि भोलि फेरि एक्जाममा कतिपय चाहिँ एब्सेन्ट पनि भइराख्नु भएको छ अगाडिको परिपाटी हेर्दाखेरि। त्यो हिसाबले भोलिको दिनको एक्जाम सबै कम्प्लिट एक्जाम लिइसकेपछि यसको डाटा कतिजना चाहिँ उपस्थित हुनुहुन्छ, कति एब्सेन्ट हुनुहुन्छ भन्ने डाटा चाहिँ हामी भोलि बेलुकासम्म फाइनल गर्छौँ र सबै सङ्ख्या आउनुभयो र हामीलाई आवश्यकभन्दा बढी सङ्ख्या भयो भने सबै क्राइटेरिया पुगेका व्यक्तिहरूलाई, उम्मेदवारहरूलाई पनि हामी वैकल्पिकमा राखेर अन्य चाहिँ तालुका कार्यालयमा जाहेर गरेपछि के निर्देशन हुन्छ त्यो अनुसार चाहिँ हामीले अवश्य पनि गर्नेछौँ। अहिले हेर्दाखेरि हामीलाई सङ्ख्या चाहिँ अहिलेको डाटा हेर्दाखेरि हामीलाई सङ्ख्या पुग्ने नै देखिन्छ।
हस्, धन्यवाद।